भाइ कस्तो छ? ठिक छ? गाउनु आँटेको जस्तो छ त। गेरेक गेरेक नगरी त। सम्मान पत्र पाउनु भएछ है।
यो भाषाको सिलसिलामा आजभन्दा 54 वर्ष अगाडि दुई लट्ठी खाएको दुखाइ अहिले पनि मलाई छ। म कालेबुङको मान्छे। कालो झन्डा देखाउनु भने भाषा आन्दोलन चल्दै थियो। इन्दिरा गान्धी त्यति बेलाकी हाम्री प्रधानमन्त्री।
स्वयंसेवकहरूलाई हाम्रा कदमतला ग्राम सहायक समितिका सभापतिको बाहुलीबाट।
सुरु। नमस्कार साथी हो, चामलिङ नेचर लभरमा तपाईँलाई फेरि स्वागत गर्दैछु। आज हाम्रो भाषा दिवसको मान्यता दिवसमा म समाजघरमा आएको छु अनि त्यही केही झलकहरू तपाईँलाई देखाउँदैछु। तीमध्येमा अब तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि हाम्रो लिम्बू नृत्य छ, त्यो पनि तपाईँहरूलाई रमाइलो भएको छ, त्यो पनि देखाउँछु। अनि समाजको केही झलकहरू तपाईँहरूलाई आज राख्दैछु। कस्तो लाग्छ के लाग्छ हजुरहरूले कमेन्ट्स गर्नु सक्नुहुन्छ।
सेवारो सोल्टी सेवारो है।
नमस्कार। आज 32औं भाषा मान्यता दिवस कदमताला ग्राम सहायक समितिको तत्त्वावधानमा भव्य रूपमा पालन भइरहेछ। र तपाईँलाई विदित नै भएको होला, हामीले 1992 सन् 20 अगस्तको दिनमा यो भाषाको मान्यता पाएको हो 8औं अनुसूचीमा।
हेलो, धेरै धेरै धन्यवाद। अब योगा सेन्टरको नृत्य प्रस्तुत भइरहेछ। उहाँहरू पनि तपाईँहरूको भोजन व्यवस्थाको हाम्रो सहयोगीहरू हुनुहुन्छ।
तर यसको एउटा लामो 36 वर्ष 7 महिना 2 दिनको इतिहास रहेको छ सङ्घर्षको।
त्यहाँ उहाँहरूलाई अप्ठ्यारो छ, तपाईँहरूको खाना खाँदाको लागि उहाँहरूले एउटा नृत्य पनि प्रस्तुत गरिरहेछ।
साधारण एउटा भाषाले मान्यता पाउनु पनि यत्रो लामो सङ्घर्ष गर्नु परिरहेछ। आज ठिक्क तकरिबन हामी 30 वर्ष नाघिसक्यौँ।
हजुरहरू आइदिन निवेदन गर्दछु।
आज भाषाको व्यवहारिकता भन्ने, व्यवहारिकताको प्रश्न भने त्यहीँको त्यहीँ नै छ। भाषाले मान्यता पाए तापनि आज त्यस्तो प्रकारले भाषाको व्यवहारीकरण छैन, जस कारणले आज हामीले आफ्नो परिचयलाई पनि अलिकति कम्टिनु बाध्य भयो।
चाहिँ एबभ 80 इयर्सलाई सम्मान गर्दैछ हाम्रो समाजको तर्फबाट।
बजाउनुमा कन्जुस नगरिदिनु होला। धन्यवाद।
खदा लगाइदिनुहोस् न।
मुख्य अतिथि हुनुहुन्छ, उहाँको बाहुलीबाट सुनिदिनु होला र हाम्रो बहिनीलाई म मञ्चमा निम्ताउन चाहन्छु।
साथी हो, अब चाहिँ आउँदैछ हाम्रो नेपालीको प्रिय डान्स मारुनी नृत्य।
धन्यवाद।
मेम्बरहरू पनि आएको छ आज भाषा दिवसमा हो। हेर्नुहोस् त कस्तो चिटिक्कै भएर यसपालि बिहान बिहान अर्कै रूपमा देख्दै थियो, अहिले अर्कै रूपमा छ है हाम्रो पार्टनरहरू सबैजना। यहाँ रहेछ नि घिउहरू त, म त अहिलेसम्म दिएको छैन यिनीहरूलाई। ए ऊ त्यो झन् मलाई अरे यो, ओइ म यो मलाई अरे। पनिरहरू पनि रहेछ यहाँतिर सबैजना दामी मेरो साथीहरू।
आसिवारो इङ्गा अभिराज सुब्बा कदमताला लाम्बा केरेक आदाङबा आदाङबा से आजको दिन हाम्रो समाज घरमा कदमताला ग्राम सहायक समाज घरमा हाम्रो भाषा दिवस पालन भइरहेको छ। त्यसमध्येमा हाम्रो कदमताला लिम्बू समाजको एउटा शाखा चाहिँ हाम्रो नुसामा र नुसाहरू चाहिँ आज उहाँहरू याक्थुङ लाङको लागि प्रिपेरेसन गर्नुभएको छ।
कोही पनि उहाँलाई चिन्ने।
हात हल्लाउनु।
भाषा दिवस नेपाली भाषाले मान्यता पाएको दिवस। साथी हो, भाषा त एउटा बहाना मात्रै हो, यो हाम्रो समाजको एकता हो। एकभन्दा अधिक मानिस मिलेर गरेको कामलाई समाजको काम भन्छ। अनि हाम्रो यो समाज चाहिँ सायद दार्जिलिङ डिस्ट्रिक्टको सबसे ठुलो समाज होला। 900 घरको समाज छ अनि थुप्रै समाज अझै छुटेर गयो। तर पनि यहाँनिर सबैजना मिलेर एकजुट भएर नेपालीले मान्ने परम्परा भानु जयन्ती, भाषा दिवस, फुलपाती सबै नै गाउँको मानिसहरू मिलेर एकजुट भएर यसरी हमेसा गरेको छ अनि गरि नै रहन्छ। आज 80 सालभन्दा बेसी एज भएको मानिसहरूलाई सम्मानित गर्नुभयो। अनि फेरि जस जसले समाजमा राम्रो राम्रो काम गरे उहाँहरूलाई पनि बोलाइकन खदामालासँग सम्मान गर्नुभयो। अनि विथ एउटा ताम्रपत्र जस्तो पहिलाको जमानामा समाजको तर्फबाट यस्तो खालको पत्र दिन्छ जसले समाजमा राम्रो काम गर्छ। नानीहरू राम्रो पढ्यो भने, नानीहरूले राम्रो मार्क्स लियो भने त्यो पनि सबै चिज यो समाजले गर्छ। नेपाली समाजको एकता चाहिँ सिलगढीको कदमताला सहायक समिति समाज धेरै बलियो र धेरै उचाइमा छ जस्तो लाग्छ।
भक्त प्रसाद पुन्ज्यूलाई पनि यहाँ निम्ताउन चाहन्छु।
लु साथी हो, आजलाई बिदा। यदि तपाईँलाई मेरो च्यानल मनपर्छ भने सब्सक्राइब गरेर सपोर्ट चाहिँ अवश्य गरिदिनु होला। आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई मायाको साथमा। जय हिन्द, जय गोर्खा।